टक्क फर्काएर होइन सुरुमा
स्टार्ट भयो। सो हामी अहिले कोटडाँडामा छौँ है। कोटडाँडामा हाम्रो कति 18 जनाको टोली प्लस 3 जना एड भएर 21 जनाको टोली भएको छ। हामी बिचमा थोरै एकैछिन रुमलिएका थियौँ है। अहिले चाहिँ टिम फेरि वापस भइसकेको छ है। बाटो हिलो भए पनि यात्रा कस्तो छ ब्रो? रोमाञ्चक, रमाइलो भइरहेछ। सो यो बाटो चाहिँ हाम्रो जान्छ अरे विपासना केन्द्रमा। विपासना केन्द्र भनेको चाहिँ 10 दिनको मेडिटेसनको लागि फेमस पिसफुल ठाउँ, ध्यान केन्द्र भन्छ क्यारे। देवराज यता हेर्देऊ त, say hi to the camera.
Hello hello.
कस्तो भइरहेछ यात्रा?
हाम्रो त 2 घन्टा अझै एक्स्ट्रा निस्क्यो, हाम्रो एक्स्ट्रा एक्स्ट्रा एक्सपिरियन्स छ।
ओके,
हामी 1 घन्टा विपसेनामा बस्यौँ, त्यहाँको फुल डिटेल लियौँ होइन। अनि 1 घन्टा हामी चिया पसलमा बस्यौँ।
निभ्यो त्यो त।
एकदम
ए ओके, देख्नु पर्यो नि त।
बवालै भयो।
बवालै भयो।
अनि अब झन् लास्टमा जाने बेलामा साथीहरू सबैलाई भेट भयो होइन। फाइनली आज त फाइनली सुखदै सुखद भयो नि पुरा।
हामी चाहिँ 1 घन्टा पिङमा बस्यौँ होइन, पिङ खेल्यौँ।
त्यही त, तिमी त अझै पिङ खेल्दैछौ कि भन्ने त्यो पिङ हामीले त्यो रुख त्यो औषधालयनिरको होइन।
हो, त्यही रुखको पिङ हो त्यो। अनि त्यहाँभन्दा माथि चढेर हामी फेरि अनि 1 घन्टा जति त्यहाँनिर टिकटक सिकटक बनाएर बस्यौँ। विपासना माथि हो।
छ ऊ त्यहाँ छ हेर ऊ। होइन, यहीँ बस्ने, त्यहाँ माथि त धेरै जान मिल्दैन।
जाने हो, हेर्ने हो माथि त।
यतै एकछिन बसेर जाऊँ न त।
हेरौँ न त,
त्यहाँ दिँदैन नि त धेरैजना।
तर यहीँ बसौँ कि एकछिन।
अहिले ध्यान बसिराखे होला मान्छेहरू।
उहाँ चाहिँ हाम्रो त्यो दुईचोटि गइसक्नु भएको विपासना होइन, अलिकति एक्सपिरियन्स सुनाइदिनु न। त्यहाँ गएपछि फेरि बस्न मन लाग्यो भने?
ए होइन, बस्न मन लाग्यो भने तपाईँले चुपचाप मौन भएर चाहिँ यताउति घुम्नुपर्छ। त्यहाँ बस्नुपर्ने भने त तपाईँलाई त्यहाँ बस्नको लागि त उहीँ फर्म भरेर आएर त्यहाँनिर यदि सिट खाली छ भने मात्रै पाउनुहुन्छ।
ए अहिले बस्न पाइँदैन भनेपछि?
त्यो भन्ने बित्तिकै तुरुन्तै पाइँदैन कि।
Pre booking system.
Pre booking system.
अगाडि नै बुकिङ गर्नुपर्छ।
विस्तृत जानकारीको लागि dhamma.org।
ल ठिक छ। तामनगर कोटडाँडा विपासना ध्यान केन्द्र जाने बाटो।
बस्नु मन छ भने होइन, जाँदा त भयो होइन, तर हामी यस्तै तरिकाले सबै टोली गएर चाहिँ होइन हल्लाखल्ला गऱ्यो भने चाहिँ त्यसै पनि भाइब बिग्रिन्छ त्यहाँको होइन। तर छन चाहिँ कोही छैन होइन, हामी तर त्यहाँ शान्त तरिकाले जाने गएर एकछिन चाहिँ एकपल्ट हेरेर आउँछु अथवा पानी खान्छ जाँदा पनि भयो भने उति तलतिर यहीँ माथि कति यहाँबाट 5 मिनट पनि लाग्दैन।
सबैले अब थाहा भयो, बोल्नु हुँदैन, चुपचाप
चुप लागेर जाउँ।
टोली हेज मुभ टु ध्यान केन्द्र। ध्यान केन्द्र चाहिँ त्यहाँ बोर्ड थियो है, देखाउन पाइनँ मैले। कति मिनट? 5 मिनट्सको डिस्टेन्स।
मेरो एउटा साथी थियो कि होइन, नाम खोइ के थियो।
हल्का कमेन्ट्री दिनु नि त।
अब हामी विपासना जाँदैछौँ होइन, विपासना केन्द्र। यो वरिपरि चाहिँ ध्यान केन्द्र भनेर चाहिँ मान्छेहरूले चिन्दो रहेछ नि।
हाम्रो भ्युवर्सहरूको लागि अलिकति विस्तृत रूपमा भनिदिनु न, के हो विपासना भनेको?
बेसिकली विपासना भनेको बुद्धले सिकाएको ओरिजिनल ध्यान गर्ने तरिका अथवा ध्यान गर्ने एउटा कला भनौँ न। बुद्ध जो चाहिँ बुद्धले ओरिजिनली गरेको होइन।
बी भनेको विशिष्ट, पस्याना भनेको हेर्नु, विशिष्ट किसिमले आफूभित्रै आफूलाई हेर्ने प्रविधि
हेर्ने
लाई विपासना भनिएको हो भनेपछि।
हजुर। सबै जोइन यहीँ गरौँ, लन्च यतै गरौँ, लन्च गरौँ, अनि आनन्दसँग यता गएर फर्क्यौँ है, त्यही गरौँ न।
यहाँ चाहिँ ठिक हुने रहेछ, यहाँ ठिक रहेछ। ऊ त्यो सरले
पुरौँ होइन, आखिर सबै जाने होला त्यहाँ पनि।
जमलमा उहाँको लागि हो।
सुन्नु न, तपाईँले जो ध्यान गरेको छ यहाँ सिधै जान पाइँदैन अरे क्या, अर्को मुनिको ध्यान केन्द्र छ होइन, त्यो सानो हलमा जाने होइन, त्यो तपाईँले गरेको छ नि, अनि त्यसपछि गर्ने भन्ने छ क्या नियम।
ए।
किन आउट बाहिर बाहिरैबाट खिच नि त। ल यहाँ।
के भयो
सिएहरूले यसरी खान्छन् खै।
के
खाने मान्छेले
त्यसो भए मैले
तपाईँहरू कसरी थाहा भयो
ए मैले उसलाई गेस गरेँ होइन, उसले मेरो के भन्छ,
मलाई सोधे थाहा छैन अरे क्या।
मैले यस्तो अब ऱ्यान्डमली होइन,
त्यही त मैले दार्जिलिङ छ कि अनि लाउनु भयो त अनि कसरी भेट्नु?
मेन च्यालेन्ज नै त्यही हो नि।
झिल्के भाइ, झिल्के भाइ फर्काइन्छ।
अहिले समय कति बज्यो? 1:15 पो भइसक्यो त। 1:15 भइसकेको छ। र आज हाम्रो टोली चाहिँ अब यहाँनिर भोजनको लागि चाहिँ BYOB, bring your own beer भन्ने हुन्छ होइन, bring your own meal BYOM होइन गरेर चाहिँ यहाँनिर होइन खाना खाइरहेछ। माथि हामी भर्खरै यो भोजन सकेर यतातिर लाग्यौँ र यतातिर माथि चाहिँ भैरवको मन्दिर छ अरे।
यता गाउँ छ र माथि
के नामको गाउँ छ? के नामको गाउँ? लाकुरी।
लाखपुरी भन्ज्याङ जाने यता यही बाटै हो।
लाकुरी।
लाखपुरी भन्ज्याङ हामी कति लाग्छ?
अब फेरि रोड म त यही मन्दिर होला भन्न थाल्नु
किन? मैले भर्याङ चढेपछि मन्दिर होला सोचेको त।
मेन कुरा त
अप्सनै छैन। अनि उहाँलाई त होइन, उहाँको सिनियर डक्टरले रिकमेन्डेसन पनि लेखेर नदिएको कि।
थाक्नु भयो दिदी?
मेरो थाकेको त यो घुँडामा अलिकति प्रब्लम छ।
चस्मा लगाएर झिल्के चाहिँ हजुर चाहिँ देखिरहनु भएको छ क्या, म चाहिँ होइन
यो घुँडा चाहिँ राम्रो घुँडा भएको मान्छेलाई नि यो सिँढी चाहिँ बिख हो के।
है।
त्योमा चाहिँ नि मलाई त अभियसली हुने भयो, तैपनि हिँड्नै पर्छ कहिले काहीँ।
तिम्रो मैले झापामा पनि पढेँ, यहाँ पनि झापा मैले 1 किलोमिटर इडन गार्डनमा पढेँ।
तिमी कहाँ पढायो? कहाँ झापा? कहाँ उहिले गोर्खातिर बिराबाट?
होइन बिर्तामोडमा। यहाँ चाहिँ स्कुलिङ 8देखि भिलेजमा पढेको थिएँ।
ए
हामी त्यहाँ उसबाट माथि लाग्थ्यौँ भाइ, त्यो नम्बरै त्यो मिस्टेक दिए जस्तो लाग्यो कि। हजुरको क्लबमा
भीमेश्वर भैरव धाम धार्मिक तीर्थयात्रा। ल यो चाहिँ भीमेश्वर भैरवको चाहिँ मन्दिर जस्तो अथवा केही हुन्छ नि, केही स्ट्रक्चर चाहिँ यहाँ रहेछ होइन। शक्तिपीठ नै होला यो सायद कुनै किसिमको।
यो पनि अहिले नै हो हामी फिल्म हेर्न
त्यहाँनिर शिवको मूर्ति पनि छ, ध्यान दिएर हेर्नु होला। यो टाउन प्लानिङ रहेछ यो। खोइ हामी कतातिर आयौँ, लुबुको छेउतिर भन्ने जस्तो कुरा को कोले गरेको थियो, म स्योर भएन यहाँ चाहिँ।
यहाँ गएको थियो चियाको आइडिया मन परेन।
के अरे? हामी त पूर्वेली हो नि त होइन। ल यो सिस्नेरी चोक अरे भाइ। ल सिस्नेरीको भाइहरू यहाँनिर चिल गरेर बसिरहेको छ होइन। यहाँ चाहिँ के हो यो ठाउँ चाहिँ?
यो बस्ने ठाउँ यतिकै चिल गर्ने।
अनि ठ्याक्कै के भन्छ सिस्नेरीको चोक भन्ने चाहिँ यही हो कि कुन त्यसो छैन?
चोक भन्छ यो।
ए हो, ए यहाँ त ह्याङआउट गर्ने ठाउँ रहेछ होइन। ए ल ल ल,